वास्तविक मूर्ति चोर प्रचण्ड हुन्, म त्यसलाई पुष्टि गरिदिन्छु। त्यसैले मैले भने शब्दमा बोल्ने होइन, पुष्टि गर्नुपर्छ, म पुष्टि गरिदिन्छु। माओवादी पार्टी र माओवादीको प्रमुख भएको हैसियतले मूर्ति चोर प्रचण्ड हुन्। कार्जेन लामा को? 2 वर्ष 8 महिना मूर्ति चोरीमा कसुरदार ठहर भएर अदालतबाट कैद भुक्तान गरेको कार्जेन लामालाई कर्णाली प्रदेशको मन्त्री बनाउने मान्छे को? प्रचण्ड हुन् कि होइनन्? कार्जेन लामालाई मूर्ति चोर्न लगाउने, खास गरी डोल्पा मनाङ मुस्ताङतिरका, र त्यो मूर्ति चोरीबाट प्राप्त भएको धन पार्टीमा जम्मा गर्ने, आफूले प्रयोग गर्ने त्यस बापतको कमिसन र त्यो कमिसन कार्जेन लामाले दिलाए बापत पुरस्कार स्वरूप कार्जेन लामालाई मन्त्री बनाएको हो कि होइन? होइन भनेदेखि कार्जेन लामाको माओवादीमा के भूमिका? नेपालमा ल यिनीहरूले ल्याएको एकछिनका लागि मानिदियो गणतन्त्र नै रहेछ। गणतन्त्र नेपालमा ल्याउनको लागि कार्जेन लामाको के भूमिका? प्रचण्डले के लाभ प्राप्त गरेको कारणले कर्णाली प्रदेशको मन्त्री बनाए? मन्त्री मात्र बनाएनन्, प्रचण्डले लुम्बिनी विकास कोष, नेपालकै त्यस्तो विश्वको आँखा आकर्षित हुने लुम्बिनी विकास कोषको उपाध्यक्ष समेत बनाउने काम गरे। जो मान्छे मैले अगाडि भनिदिएँ, तथ्यसहित भनिदिएँ, अदालतबाट 2 वर्ष 8 महिनाको कैद सजाय मूर्ति चोरीको कसुरमा भुक्तानी गरेका मान्छे हुन् कार्जेन लामा। त्यस्ता व्यक्तिलाई यिनले मन्त्री बनाउने, लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउने सम्मको काम गरेबाट पुष्टि हुन्छ कि हुँदैन माओवादी पार्टी र प्रचण्ड स्वयं मूर्ति चोर हुन् भनेर? अब
यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू र यो देश विरुद्धको शक्तिलाई तिमीले पटक पटक काउन्टर दिएको छौ, त्यही पनि तिमीमाथि एजेन्टको आरोप लगाइरहेका छन्। तिमीलाई आरोप लगाउनेहरू एजेन्ट हुन्, किनकि केही कुराहरूमा पुष्टि भएको छ। कसैलाई म भारतको प्रधानमन्त्रीलाई मेरै प्रधानमन्त्री जस्तो लाग्छ भन्छ, उसले बालेनको रिस गरिरहेछ यहाँ। जबसम्म प्रमाणित रूपले बालेन भ्रष्टाचारी वा देशद्रोही वा दलाल प्रमाणित हुँदैन, म खम्बा झैँ काल झैँ बालेन र बालेन प्रविधि नेसनलिस्टको पक्षमा उभिन्छु। म राजावादी हुँ, बालेन मभन्दा पनि ठुलो राजावादी हुन्, त्यो मलाई थाहा छ, मसँग सङ्गत गरेछन्।
भ्रष्टाचारको चाहिँ विरुद्धमा लाग्नु भएको र त्यो युट्युबको विषयमा चाहिँ लाग्नु भएको व्यक्तिलाई आज चाहिँ छानी छानिकन मारेर अनि उनीहरू भाग्ने, अनि अहिले आएका यो चाहिँ सरकारहरू हामी त्यही गएर चाहिँ अहिले भएका प्रधानमन्त्रीले त्यो भाइ बहिनीहरू आन्दोलन गरेको ठाउँमा यस्तो ठाउँमा त 5 दिनमा मान्छे चाहिँ 2 दिनमा मान्छे चाहिँ समातेर कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ भनेर बोल्ने, अनि त्यो बोलेको मान्छे नै प्रधानमन्त्री भइसकेपछि त आज 2 महिना नागिसक्यो। त्यो बेलासम्म पनि एकजना मान्छे समात्न नसक्ने यो अर्थ कहाँबाट ऊ भयो? त्यो जसलाई चाहिँ बाहिर पठायो त्यो मान्छेलाई नै भित्रभित्र यिनीहरू साँठगाँठ गरेर यी बच्चाहरूलाई चाहिँ धेरै उहाँहरूको परिवारलाई आँखाबाट आँसुको साटोमा रगतको थोपा थोपा झरिराखेको छ। त्यसको मूल्याङ्कन गर्नु पर्दैन। सत्तामा बस्ने यी प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्रीहरू भएका छन्, यिनीहरू मन्त्री बनाउनको लागि जेन जे भाइ बहिनीहरूले चाहिँ आफ्नो चाहिँ प्राण दिनुभयो होइन नि।
शब्दमा होइन, प्रमाणबाट बोल्नुपर्छ। काङ्ग्रेस र एमालेकाहरूलाई भनिदिन्छु म, लस एल्सस भन्ने अमेरिकन नागरिकलाई राजा वीरेन्द्रले डोल्पा मनाङ र मुस्ताङ क्षेत्रका मूर्ति चोरी गर्यो भनेर नेपालमा कहिल्यै पनि प्रवेश गर्न नपाउने गरेर तिनको भिजा प्रतिबन्ध गरिएको थियो। तिनै व्यक्तिलाई गिरिजाप्रसाद कोइराला सत्तामा आइसके पछाडि अमेरिकाबाट झिकाएर नेपालमा 20 वर्षसम्म लगातार रूपमा बस्ने अनुमति प्रदान गर्ने काम काङ्ग्रेसले गरेको हो कि होइन? संस्थाको विरुद्धमा भ्रम पैदा गराउने कुरा दरबार हत्याकाण्डसँग जोडेर राजा ज्ञानेन्द्रलाई तिमीहरूले जुन लान्छना लगाएका छौ नि, हिजो दुर्गा प्रसाईले खोलिदिइसके। बाबुराम भट्टराईको नाकमा खुर्सानी हालेर सोधपुछ गरौँ त दरबार हत्याकाण्डमा को जोडिँदो रहेछ, त्यसलाई पनि म पुष्टि गरिदिन्छु। अझ दुर्गा प्रसाईले त्यति मात्र भन्नुभएको छ। तिमी प्रधानमन्त्री भयो बाबुराम भट्टराई, दरबार हत्याकाण्डको भोलिपल्ट मसँग त्यसको कटिङ पेज छ अहिले पनि। कान्तिपुरमा तिमीले प्रकाशन गरेको तिम्रो लेख के हो? नामै तोकेर किटानी साथ तिमीले कसलाई हत्यारा भनेका थियौ? ठिक छ, म त्यसलाई माने। अनि तिमी प्रधानमन्त्री भइसकेपछि तिमीले किटानी भनेर अपराधी र हत्यारा करार गरेको व्यक्तिलाई कारबाही गर्न नसक्नुको कारण के हो? त्यस कारणले गर्दा तिमी आफू हत्या गर्ने काममा संलग्न थियौ र तिमी आफूमाथि औँलो तेर्सिन्छ भन्ने डरले हतार हतार 19 गते जेठ 19 गते घटेको घटनाको सम्बन्धमा तिमीले 20 वा 21 गते नै तत्काल कान्तिपुर पत्रिकामा आफ्नो लेख प्रकाशित गर्यो, जुन बेला तिमी जङ्गलमा थियौ वा दिल्लीको 5 तारे 7 तारे होटलमा दिल्लीका चाचाजीहरूले फालेको जुठो खाएर बसिरहेका थियौ।
सुशीला कार्की आमाज्यू, तपाईँको छोरा विदेशमा राखेर नेपालमा प्रधानमन्त्री बन्नको लागि तपाईँलाई कुन दुनियाँले दियो? तपाईँ सोच्नुहोस्, यो देशको लागि तपाईँ साँच्चै नेपाली हो भने यो देशको लागि सोच्ने आवश्यकता भएको छ। आज भन्नै पर्दा आफ्नो हजुरबाउको उमेरलाई सराप्ने बेला भएको छ, किनभने राक्षसको रूप लिएर आउनुभयो तपाईँहरू। राक्षस होइन, मान्छे बन्नुहोस्।
2046 सालमा नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि भनेर जुन राजनीतिक दलहरूले त्यसबेला अहिलेका जेनजी पुस्ताका भाइ बहिनीहरूलाई थाहा छैन, वाम मोर्चा भनेर कम्युनिस्टहरूले एउटा मोर्चा गठन गरे र प्रजातान्त्रिक धारबाट नेपाली काङ्ग्रेसका तत्कालीन नेता गणेशमान सिंहले एउटा नेतृत्व लिनुभयो र चलिरहेको पञ्चायत व्यवस्थाको विरुद्धमा जुन आन्दोलन भयो त्यो आन्दोलनबाट राजा वीरेन्द्रको कृपाले र सदिच्छाले नेपालमा धेरै लामो आन्दोलन गर्नु परेन, अर्थात् धेरै धनजनको क्षति नभइकन नेपाली नागरिकहरू सडकमा आए भने ठिक छ, नेपाली नागरिकहरूको चाहना त्यो हो भनेदेखि उहाँहरूले मागे बमोजिम, जनताले मागे बमोजिम प्रजातन्त्र पुनर्बहाली गर्छु भन्ने सदिच्छाका साथ राजा वीरेन्द्रले 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली गरिबक्सेको थियो। त्यो प्रजातन्त्रको पुनर्बहाली भइसके पछाडि नेपाली नागरिकहरूले ठुलो आशा गरेका थिए कि प्रजातन्त्रमा चाहिँ देश विकसित हुन्छ, देशमा भएका धेरै विकृतिहरू केही छन् भने त्यस्ता विकृतिहरूको अन्त्य हुन्छ भन्ने नागरिकहरूलाई र मूलभूत रूपमा विकास र समृद्धिको अपेक्षा थियो नेपाली नागरिकहरूमा। त्यो प्रजातन्त्र पुनर्स्थापना भएको 5 वर्ष पुग्दा नपुग्दै एउटा अर्को शक्ति माओवादी नाम गरेर सशस्त्र विद्रोह गरेर प्रजातन्त्रको विरुद्धमा भन्नुपर्छ त्यसलाई, किनभने प्रजातान्त्रिक व्यवस्था 46 सालमा पुनर्स्थापना भइसकेको थियो। प्रजातान्त्रिक व्यवस्थाकै विरुद्धमा 52 सालबाट हात हतियारसहित सशस्त्र विद्रोहमा निस्क्यो र परिणाम स्वरूप 2065 सालमा नेपालमा गणतन्त्रको पुनर्स्थापना भयो। यो सन्दर्भ मैले कहाँ जोड्न खोज्दैछु भने अहिले 82 सालमा आएर जेनजी विद्रोहसँग ल्याएर जोड्न खोज्दैछु। त्यो गणतन्त्र स्थापनाको लागि भनेर खास मूलभूत रूपमा सशस्त्र विद्रोहमा रहेको माओवादीले पनि आन्दोलन गरेको थिएन। हतियारधारी माओवादीहरूले देशमा तहस नहस गरे, भौतिक पूर्वाधारहरूको क्षति गरे र मैले अगाडि पृष्ठभूमिमा भनेको छु त्यो मूलभूत रूपमा प्रजातन्त्रको विरुद्धमा गरिएको सशस्त्र सङ्घर्ष थियो, हिंसा थियो र त्यो हिंसात्मक सशस्त्र सङ्घर्षबाट खरबौँ मूल्यको भौतिक संरचनाहरू ध्वस्त भयो र विदेशीहरूको साथ सपोर्ट र पूर्ण रूपमा ब्याकअपबाट माओवादीहरूलाई नेपालमा प्रजातान्त्रिक मूलधारमा रहेका राजनीतिक दलहरूले साथ समर्थन गर्न बाध्य गराइयो र नेपाली काङ्ग्रेस र एमाले ले समेत त्यो हिंसात्मक सशस्त्र विद्रोहलाई कुनै न कुनै रूपमा स्वीकार गरेर 62-63 सालमा समाहित सबै राजनीतिक दलहरू समाहित भएर नेपालमा भइरहेको प्रजातान्त्रिक व्यवस्थाको, मैले यसलाई स्ट्रेसका साथ नेपाली नागरिकहरूले बुझ्ने गरी भनिरहेको छु, प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरेर विदेशीको चाहना बमोजिमको गणतान्त्रिक व्यवस्था नेपालमा लाद्ने 62-63 को आन्दोलनबाट जुन धृष्टता र त्यो पहल प्रयास गरियो राजनीतिक दलको तर्फबाट, त्यो नै वास्तवमा नेपाल र नेपालीहरूका लागि दुर्भाग्यपूर्ण परिघटना थियो, राजनीतिक परिघटना थियो भनेर भन्न मिल्छ। अब यहाँनिर त्यो गणतन्त्र आइसके पछाडि चाहिँ नेपालमा के के हुन्छ भनियो त भन्दाखेरि काङ्ग्रेस र एमाले गरिएका, खास गरी यो माओवादीको नारा थियो, काङ्ग्रेस र एमाले विगत लामो समयदेखि नेपालमा गरेको तमाम भ्रष्टाचार, तमाम अपराध र तमाम आर्थिक अनियमितताका घटनाहरूलाई हामी समूल नष्ट गर्छौँ भनेर तिनै काङ्ग्रेस र एमालेसँग हामी नेपालीहरूलाई कति पङ्गु बनाउने काम गरिएको छ, हाम्रो चेतनामा कसरी बिर्को लगाउने काम गरिएको छ भन्दा काङ्ग्रेस र एमालेलाई भ्रष्टाचारी करार गरेर माओवादीले सशस्त्र विद्रोह गर्यो र तिनै काङ्ग्रेस र एमालेसँग साँठगाँठ गरेर काङ्ग्रेस र एमालेसँग चाउरे पिरती लगाएर सडक सङ्घर्ष गरेर गणतन्त्र पुनर्स्थापना गर्दाखेरि भनिएको माओवादीले भनेको नेपालमा काङ्ग्रेस र एमाले धेरै भ्रष्टाचार, आर्थिक अनियमितता गरे, त्यसको अन्त्य हामी तत्काल गर्नेछौँ भनेर माओवादीहरूले जुन गणतन्त्र ल्याउने कुरा गरे र त्यसलाई विदेशीको पूर्ण रूपमा ब्याकअप गराएर नेपालको धर्म संस्कार संस्कृति, मौलिक धर्म संस्कार संस्कृति र कालजयी इतिहास भएको नेपालको एकीकरणसँग जोडिएको कालजयी इतिहास जुन थियो त्यसलाई समेत ध्वस्त गरेर नेपालमा गणतन्त्र जुन लाद्ने काम गरियो, त्यस पछाडि नेपाली नागरिकहरूलाई अगाडि नै मैले भनिसकेँ, काङ्ग्रेस र एमाले गरेको तमाम विकृति, विसङ्गति, आर्थिक अनियमितता र भ्रष्टाचारको अन्त्य गर्ने भनेको त्यस पछाडि गणतन्त्र पुनर्स्थापना भइसकेपछि म तपाईँलाई तथ्यमा भनिदिउँ, खरबौँको भ्रष्टाचार माओवादीले ल्याएको गणतन्त्रभित्र भयो। चाहे तपाईँ त्यसलाई खरबौँ मूल्यको बालुवाटारको सरकारी जग्गा भन्नुहोस्, सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा भन्नुहोस्, वा विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको जग्गा भन्नुहोस्, सर्दु जलाधार मञ्चेन्द्र ललितपुरको मञ्चेन्द्रनाथ गुठीको, त्यस्तै गरेर देशका विभिन्न भागमा रहेका गुम्बाका नाममा रहेका जग्गाहरू, त्यस्तै खरबौँ मूल्यका गौचरण लगायतका अन्य सार्वजनिक जग्गाहरू, यिनै गणतन्त्र ल्याएपछि सबै ठिक हुन्छ भन्ने राजनीतिक दलहरूले बेचबिखन गरेर आफ्ना मान्छेहरूलाई बिचौलियाको भूमिकामा राखेर खरबौँ राष्ट्रिय सम्पत्तिहरू ध्वस्त गरे। त्यति मात्र गरेका छैनन्, मैले यो तथ्यमा भनिदिएको आम नागरिकहरूलाई भनिएका कुराहरूलाई टेली गरेर तथ्यमा गएर हेर्दा हुन्छ। गरिबी निवारण कोषको खरबौँ मूल्य, खरबौँ सम्पत्ति त्यहाँबाट खाइएको छ। आयल निगम टाट पल्टाइएको छ, वायु सेवा निगम टाट पल्टाइएको छ, पशुपति क्षेत्र विकास कोषको खरबौँ मूल्यका जग्गाहरू खाइएको छ। एनसेल विदेशी एउटा एनसेल एजिएटा नामको कम्पनीलाई बिना अनुमति दर्ता नगराइकन त्यसबाट खरबौँ भ्रष्टाचार गरिएको छ र राजनीतिक दलहरूले नै एनसेल एजिएटा विदेशी कम्पनीलाई नेपालमा स्थापना गराएको छ। विमानस्थल बनाउँदाखेरि हालसालकै हामीले संसदीय छानबिनबाट खरबौँ मूल्य, खरबौँको सम्पत्ति त्यहाँ भ्रष्टाचार भएको हामीले प्रतिवेदन पढेकै छौँ, पाएकै छौँ। र हुँदाहुँदा यो सबै गर्दा गर्दा मैले केही भ्रष्टाचारका प्रतिनिधि घटनाहरू मात्रै भनिदिएँ, गणतन्त्र आइसकेपछि के भयो भनेर। त्यतिले मात्र नपुगेर आफ्ना कार्यकर्ता र पार्टीकै नेताहरू लागेर देशव्यापी रूपमा तीन खम्बे अर्थनीति भन्दै जुन सहकारी भित्राए त्यसमा गरिब नेपाली नागरिकहरूलाई साग बेचेको, मकै पोलेर बेचेको र दुख जिउलो गरेर दुई चार पैसा जम्मा गरेको देशव्यापी रूपमा जुन सहकारी स्थापना गराएका थिए र त्यसमा नागरिकहरूलाई उत्प्रेरणा दिएर त्यहाँ पैसा राख्नुहुन्छ, डिपोजिट गर्नुहुन्छ भनेर गरिब नेपाली नागरिकहरूको पैसा डिपोजिट गराइयो र त्यसरी गरिब नेपाली नागरिकहरूको डिपोजिट भएको पैसा सहकारीबाट अपचलन गरेर खरबौँ रकम समेत खाए। यी मैले केही भ्रष्टाचार र अपराधका केही प्रतिनिधि घटनाहरू भनिदिएँ। अब गणतन्त्र आइसके पछाडि नेपालले पाएको के रहेछ त भन्दा अहिले मैले व्याख्या गरेका तत्तत भ्रष्टाचार, त्यसमा पनि यो सबै व्याख्या गरेर साध्य छैन, त्यसमा मैले केही प्रतिनिधि अपराध र भ्रष्टाचारका घटनाहरू भनिदिएँ। अब गणतन्त्र आइसके पछाडि काङ्ग्रेस र एमालेलाई कारवाही गर्छौँ भन्ने माओवादी अहिले सबभन्दा काङ्ग्रेस र एमालेलाई पनि उछिनेर सबभन्दा ठुलो भ्रष्टाचारी र देशमा मात्र होइन विदेशमा समेत पैसा राख्ने, पैसा डिपोजिट गरेर नेपालको धन लगेर विदेशमा डिपोजिट गरेर अरबपति बनेका, हिजोका चप्पल समेत किन्न नसक्ने नेताहरू, हिजो दुई छाक भात आफ्नो पैसाबाट खान नसक्ने नेताहरू, यसको व्याख्या मैले गर्नु पर्दैन। तिनै माओवादीभित्रका नेताहरूले नै प्रचण्डको 41 अर्ब रकम दुबईमा लगेर राखेको छ भनेर माओवादीबाट टुक्रिएर अर्को माओवादी प्रकृतिकै क्यारेक्टर त्यही भएको पार्टी खोलेर बसेका खड्गबहादुर विश्वकर्माले पटकौँ धेरै पटकसम्म यो कुरालाई उल्लेख गर्नुभएको छ। यो कहाँबाट पुष्टि हुन्छ भन्दा प्रचण्ड प्रधानमन्त्री भएकै समयमा तिनले कसरी आँट गरे, हुन त तिनी दलका दास नै हुन्। खड्गप्रसाद ओलीले दासको रूपमा आफ्ना अपराध र भ्रष्टाचारलाई संरक्षण गर्नको लागि नियुक्ति गरेका अख्तियारका प्रमुख प्रेमकुमार राईले तिनलाई यो आँट कसरी आयो, मलाई समेत यो एउटा प्रश्न खडा भएको छ मेरो मनमा समेत, तर तिनले एउटा काम गरेका थिए। तपाईहरु गएर तथ्यमा हेर्न सक्नुहुन्छ, प्रचण्ड प्रधानमन्त्री भएको बेला, प्रचण्ड सरकारमा रहेको बेला भ्रष्टाचारको आवाज आम नागरिकबाट सर्वत्र उठ्न थाल्यो। विदेशमा स्विस ब्याङ्कदेखि लिएर विश्वका धेरै देशहरूमा चाहिँ नेपालको धन राखिएको छ भन्ने कुराहरू आउन थाल्यो। त्यसको अनुसन्धानको लागि अख्तियारले पहल कदमी अगाडि बढाउँछ, तर नेपाल सरकारले अख्तियारलाई अनुमति दिनु पर्यो भनेर पत्रचार गरेको छ सरकारलाई। तर म सबभन्दा सदाचारी हुँ भन्ने प्रचण्डले र सदाचारीको सरकार हो यो प्रचण्डको सरकार चाहिँ भनेका माओवादीका नेता र माओवादीका कार्यकर्ताहरूले यो कुरा सुन्न हुन्छ। विदेशमा रहेको धन नेपालबाट लगेर थुपारेको विभिन्न राजनीतिक दलका नेताहरूले वा व्यापारीहरूले वा अन्य व्यक्तिहरूले थुपारेको धन अनुसन्धान गर्छु, मलाई अनुमति देऊ भनेर अख्तियारले चिठी लेख्दा ढिलासुस्ती मात्रै गरेनन्, अख्तियारलाई विदेशमा राखेको धन अनुसन्धान गर्ने अनुमति नदिने प्रचण्डकै सरकार हो। यसको मतलब प्रचण्ड सबभन्दा ठुला दोषी हुन् भनिरहेको छैन, त्यति नै दोषी खड्गप्रसाद ओलीको सरकार हो, त्यति नै दोषी नेपाली काङ्ग्रेसको शेरबहादुरको सरकार दोषी हो। यी तिनैवटा राजनैतिक दलहरू, यहाँ बुझ्नुपर्ने एउटा कुरा के छ भनेदेखि सामाजिक सञ्जालमा हामी यसो हेर्छौँ, मिडियाहरूमा हामी यसो सुन्छौँ, तल्लो स्तरका कार्यकर्ताहरू एउटा दलका कार्यकर्ताले अर्को दलका कार्यकर्ताहरूलाई हिलो छ्यापेर आफू चाहिँ शुद्ध चोखो सदाचारी छु भन्ने जुन अभिव्यक्तिहरू प्रकट गरिरहनु भएको छ, तपाईहरू भुल भुलाइया वा भ्रममा हुनुहुन्छ कि तपाईहरू बुझ पचाइरहनु भएको छ? यी तिनैवटा राजनीतिक दलका नेताहरू सरकारमा हुँदाखेरि एउटा राजनीतिक दलको नेताले अर्को राजनीतिक दलमा भ्रष्टाचार गरेको, अर्को राजनीतिक दलको नेताले भ्रष्टाचार गरेको थियो भने तपाईको राजनीतिक दलको नेतो मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री हुँदाखेरि अन्य राजनीतिक दलका नेताहरूलाई किन कारबाही नगरेको? तपाईहरूको मनमा यो प्रश्न छ? काहीँ कसैले कुनै बेला कारबाही गर्यो? त्यस कारणले गर्दा केन्द्रमा मिलीभगतमा भ्रष्टाचार गर्ने सबै राजनीतिक दलहरू, त्यसमा यहाँ मूलभूत रूपमा तीनवटा राजनीतिक दलको नाम लिए पनि माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई र मधेसवादी दलहरू पनि त्यति नै दोषी छन् र मिलीभगतमा पटक पटक सरकार र सत्तामा पुगेका ती राजनीतिक दल र ती व्यक्तिहरू हुन्। ती कसैले पनि एकले अर्कालाई कारबाही नगर्ने सम्झौता अन्तर्गत देश अगाडि मैले भनेका केही भ्रष्टाचारका प्रतिनिधि घटनाहरू त्यति मात्रै होइनन्, धेरै छन्। तथापि तिनी घटनालाई मात्र तपाईहरूले अध्ययन गर्नुभयो भने खरबौं नेपालको राष्ट्रिय धन यिनीहरूले अपचलन गरेर खाएका छन्। अब यसमा नेपालमा राजतन्त्र किन फाल्नु पर्यो भनेर सबै राजनीतिक दलले, त्यसमा पनि माओवादीले चाहिँ सबभन्दा चर्को स्वरमा राज संस्थाका ड्रब्याक्सहरू, राज संस्थाका विरुद्धमा यिनीहरूले दिएका अभिव्यक्तिहरू, तीन चारवटा अभिव्यक्तिको आधारमा नेपाली नागरिकहरूलाई भुलभुलैयामा पारियो। म आज यो सार्वजनिक सञ्चार माध्यम, लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरू हामी नभुल्यौँ, हामी मेरा कुरा पनि पत्याउनुपर्छ भन्ने छैन, तर डाटामा तथ्याङ्कमा गएर हेरौँ के भनियो त, राज संस्था के हो, खास गरी राजा, एक्जिस्टिङ राजा के हुन् त भन्दा मूर्ति चोर। हिजो अस्ति भर्खर मात्र प्रचण्डले सिन्धुपाल्चोकबाट कुर्लिएका थिए, त्यसको केही महिना पछाडि जेनजी विद्रोह भयो र तिनले भाग्ने ठाउँ बाल बाल भेटे, नत्र भनेदेखि मृत्युवरण गर्नुपर्ने अवस्था थियो। अझ अरू राजनीतिक दलका नेतालाई त सेनाले रेस्क्यु गरेर लगेको रहेछ, प्रचण्डले आफै अभिव्यक्ति दिएका छन्, मलाई त सेनाले पनि बोलाएन, म आफै गएको हो भनेर उनले अभिव्यक्ति दिएका छन्। यसको अर्थ के हो भन्दाखेरि सेनाले मतलबै राखेन प्रचण्डलाई, मान भाउ नै दिएन प्रचण्डलाई। यिनको त्यो हैसियत प्रोटेक्सन दिनुपर्छ, सेक्युरिटी दिनुपर्छ भन्ने समेत सेनाले सोचेन, त्यो दर्जामा छन् यिनीहरू। तर आफूले आफूलाई अर्को अभिव्यक्ति दिएर फेरि पनि नेपाली नागरिकहरूलाई भुलभुलाइमा राख्ने काम गरेर राजदरबार र राज संस्थाका विरुद्धमा अनर्गल प्रचार गरेर राज संस्थाका विरुद्धमा मिथ्या झुटा भ्रामक अफवाहहरू फैलाएर नेपाली नागरिकहरूलाई भुलभुलाइमा पार्ने र आफूतर्फ नेपाली नागरिकहरूको समर्थन लिने र नेपाली नागरिकहरूको त्यो इमान्दारीपूर्वक भएको समर्थनलाई दुरुपयोग गरेर केन्द्रमा रहेर आफू खरबौँ भ्रष्टाचार गर्ने, आफू र आफ्ना सन्तानहरूलाई मालामाल गराउने यो दृष्टान्त म धेरै व्याख्या गर्दिनँ। तपाईँहरू यिनीहरूको जीवनशैली र चरित्र हेर्नुहोस्। यिनीहरूले सामन्तवाद र सामन्ती भनेर जसरी राज संस्थालाई हिलो छेप्ने काम गरे, अनर्गल प्रचार गरे, सामन्तवाद र सामन्ती चरित्रमा हुन्छ, शब्दमा हुँदैन। शब्दकोशमा त धेरै शब्दहरू छन्, ती सबै शब्दले यिनीहरूलाई गाली गर्न सकिन्छ। अब तपाईहरू चरित्रमा नेपाली नागरिकहरूले हेर्नुपर्ने भयो सामन्ती को हो। 61-62 सालमा मैले अगाडि पनि यो दृष्टान्त उद्धृत गरेको छु। 61-62 सालमा आफ्नै पैसाले चप्पल किनेर लाउन नसक्ने मान्छेहरू रातारात अहिले यिनीहरूको जीवनशैली हेर्नुहोस्, यिनीहरूको चरित्र हेर्नुहोस्, यिनीहरूको सम्पत्तिको विवरण हेर्नुहोस्, सामन्त को रहेछ, यिनीहरूले लगाएको पोसाक हेर्नुहोस्, यिनीहरूले लगाएका गरगहना, यिनीहरूका सन्तानले छोराछोरीले लगाएका गरगहना हेर्नुहोस्, बोकेका ब्याग हेर्नुहोस्, प्रचण्डले लगाएको घडी हेर्नुहोस्, सामन्त को रहेछ। त्यसैले शब्दमा जस्तोसुकै आरोप लगाउन सकिन्छ, जस्तोसुकै सत्य शराब गर्न सकिन्छ शब्दमा, तर शब्दमा प्रयोग गरेर, शब्द प्रयोग गरेर शाब्दिक लफाजीबाट राज संस्थालाई जुन किसिमको राज संस्थाको विरुद्धमा भ्रम फैलाउने काम गरियो, त्यो भ्रम फैलाउने काम यिनीहरूले लगातार लामो समयसम्म गरे, जनताले पत्याइदिए, तर अन्तिममा आएर होइन भन्ने कुरा जनताले जब बुझे त्यस पछाडि यिनीहरूले आफ्नो विषयलाई विषयान्तर गर्न थाले। मैले भने मूर्ति चोरको आरोप के हो? प्रचण्डकै पार्टीभित्रका वास्तविक मूर्ति चोर प्रचण्ड हुन्, म त्यसलाई पुष्टि गरिदिन्छु। त्यसैले मैले भने शब्दमा बोल्ने होइन, पुष्टि गर्नुपर्छ, म पुष्टि गरिदिन्छु। माओवादी पार्टी र माओवादीको प्रमुख भएको हैसियतले मूर्ति चोर प्रचण्ड हुन्। कार्जन लामा को? 2 वर्ष 8 महिना मूर्ति चोरीमा कसुरदार ठहर भएर अदालतबाट कैद भुक्तान गरेको कार्जन लामालाई कर्णाली प्रदेशको मन्त्री बनाउने मान्छे को? प्रचण्ड हुन् कि होइनन्? कार्जन लामालाई मूर्ति चोर्न लगाउने, खास गरी डोल्पा मनाङ मुस्ताङतिरका र त्यो मूर्ति चोरीबाट प्राप्त भएको धन पार्टीमा जम्मा गर्ने, आफूले प्रयोग गर्ने त्यस बापतको कमिसन र त्यो कमिसन कार्जन लामाले दिलाए बापत पुरस्कार स्वरूप कार्जन लामालाई मन्त्री बनाएको हो कि होइन? होइन भनेदेखि कार्जन लामाको माओवादीमा के भूमिका? नेपालमा ल यिनीहरूले ल्याएको एकछिनका लागि मानिदियो गणतन्त्र नै रहेछ, गणतन्त्र नेपालमा ल्याउनको लागि कार्जन लामाको के भूमिका? प्रचण्डले के लाभ प्राप्त गरेको कारणले कर्णाली प्रदेशको मन्त्री बनाए? मन्त्री मात्र बनाएनन्, प्रचण्डले लुम्बिनी विकास कोष, नेपालकै त्यस्तो विश्वको आँखा आकर्षित हुने लुम्बिनी विकास कोषको उपाध्यक्ष समेत बनाउने काम गरे। जो मान्छे मैले अगाडि भनिदिएँ, तथ्यसहित भनिदिएँ, अदालतबाट 2 वर्ष 8 महिनाको कैद सजाय मूर्ति चोरीको कसुरमा भुक्तानी गरेका मान्छे हुन् कार्जन लामा। त्यस्ता व्यक्तिलाई यिनले मन्त्री बनाउने, लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउने सम्मको काम गरेबाट पुष्टि हुन्छ कि हुँदैन माओवादी पार्टी र प्रचण्ड स्वयं मूर्ति चोर हुन् भनेर। अब म मूर्ति चोर भनेर राजालाई र राज संस्थालाई जुन हिलो छ्याप्ने अनर्गल प्रचार गर्ने काम गर्यौ नि, त्यसको जवाब देऊ। तिम्रो आजदेखि मूर्ति चोरीको आरोप जुन छ आजदेखि पूर्ण रूपमा खण्डित भएको छ। एउटा तथ्य, एउटा उदाहरण, एउटा प्रमाण देखाउन सक। यसरी शब्दमा होइन, प्रमाणबाट बोल्नुपर्छ। काङ्ग्रेस र एमालेकाहरूलाई भनिदिन्छु म, लस एल्सस भन्ने अमेरिकन नागरिकलाई राजा वीरेन्द्रले डोल्पा, मनाङ र मुस्ताङ क्षेत्रका मूर्ति चोरी गर्यो भनेर नेपालमा कहिल्यै पनि प्रवेश गर्न नपाउने गरेर तिनको भिजा प्रतिबन्ध गरिएको थियो। तिनै व्यक्तिलाई गिरिजा प्रसाद कोइराला सत्तामा आइसके पछाडि अमेरिकाबाट झिकाएर नेपालमा 20 वर्षसम्म लगातार रूपमा बस्ने अनुमति प्रदान गर्ने काम काङ्ग्रेसले गरेको हो कि होइन? मैले तथ्यसहित भनिदिएँ त। त्यसैले मूर्ति चोर तिमी हौ, मूर्ति चोरीकोलाई चोरलाई प्रोत्साहन गर्ने तिमी हौ। त्यसैले यो अनर्गल प्रचार तिमीले आकाशतिर फर्केर थुक्यौ भनेदेखि त्यो थुकको छिटा तिम्रो मुखमा आफै पर्छ। त्यसैले यो अनर्गल प्रचार गर्ने काम नगर। अर्को, तिमीहरूले लगाएको बार बार र तिम्रा दुर्गन्धी दासहरूले तल सामाजिक सञ्जालहरूमा र नपढेका तर इमान्दार नेपाली नागरिकहरूलाई भ्रम पैदा, राज संस्थाको विरुद्धमा भ्रम पैदा गराउने कुरा दरबार हत्याकाण्डसँग जोडेर राजा ज्ञानेन्द्रलाई तिमीहरूले जुन लान्छना लगाएका छौ नि, हिजो दुर्गा प्रसाईले खोलिदिइसके। बाबुराम भट्टराईको नाकमा खुर्सानी हालेर सोधपुछ गरौँ त दरबार हत्याकाण्डमा को जोडिँदो रहेछ, त्यसलाई पनि म पुष्टि गरिदिन्छु। अझ दुर्गा प्रसाईले त्यति मात्र भन्नुभएको छ।
तिमी प्रधानमन्त्री भयो बाबुराम भट्टराई, दरबार हत्याकाण्डको भोलिपल्ट मसँग त्यसको कटिङ पेज छ अहिले पनि। कान्तिपुरमा तिमीले प्रकाशन गरेको तिम्रो लेख के हो? नामै तोकेर किटानी साथ तिमीले कसलाई हत्यारा भनेका थियौ? ठिक छ, म त्यसलाई माने। अनि तिमी प्रधानमन्त्री भइसकेपछि तिमीले किटानी भनेर अपराधी र हत्यारा करार गरेको व्यक्तिलाई कारबाही गर्न नसक्नुको कारण के हो? त्यस कारणले गर्दा तिमी आफू हत्या गर्ने काममा संलग्न थियौ र तिमी आफूमाथि औँलो तेर्सिन्छ भन्ने डरले हतार हतार 19 गते जेठ 19 गते घटेको घटनाको सम्बन्धमा तिमीले 20 वा 21 गते नै तत्काल कान्तिपुर पत्रिकामा आफ्नो लेख प्रकाशित गर्यौ, जुन बेला तिमी जङ्गलमा थियौ वा दिल्लीको 5 तारे 7 तारे होटलमा दिल्लीका चाचाजीहरूले फालेको जुठो खाएर बसिरहेका थियौ, तिमीले त्यहीँबाट बसेर आफ्नो लेख प्रकाशन गर्यौ। अब तिमीलाई कसरी थाहा भयो हत्यारा? 19 गते घटेको घटनाको सम्बन्धमा, दरबार हत्याकाण्डको सम्बन्धमा तिमीलाई 20 गते नै कसरी थाहा भयो र तिमीले कसैलाई हिलो छ्याप्ने काम गर्यौ, लान्छना लगाउने काम गर्यौ? यदि तिमी त्यसमा संलग्न थिएनौ भनेदेखि। त्यति मात्र होइन, तिमीले जसको जुठो खाएर बस्यौ, बाबुराम भट्टराई र प्रचण्डहरूले जसको जुठो खाएर बसे दिल्लीमा 7 तारे होटलमा, त्यहीँका वरिष्ठ राजनीतिज्ञहरू र नेपालमा राजदूत बनेर आएका रञ्जित रेहरूले र त्यहाँका जर्नेल जनरल बक्सीले तिम्रो बारेमा खुलस्त लेखिसकेका छन्, खुलस्त बोलिसकेका छन् कि हामीले माओवादीहरूलाई नेपालको हिन्दू राजालाई डिस्ट्रोय गर्नको लागि प्रयोग गरेकै हो भनेर भनिसकेका छन्। एकछिनका लागि हामी विदेशीको कुरा पत्ताउँदैनौँ। तिमी प्रधानमन्त्री भइसकेको र त्यत्रो ठुलो पार्टी बनाएर तिमी बसेका मान्छेले कुनै विज्ञप्ति मार्फत ती विदेशीहरूले तिमीमाथि लगाएको लालछानाको विरुद्धमा कुनै विज्ञप्ति निकाल्यौ? हरिया दाँत देखेर त्यसलाई स्वीकार गर्यौ नि त। रञ्जित रेले बोलेको कुरा, पूर्व जर्नलले, भारतका पूर्व सेनाका पूर्व जर्नलले बोलेको कुरा, अनि भारतका खुफिया एजेन्सीका प्रमुख आरके यादवले नेपालको काठमाडौँमा नै आएर तिमीहरूका विरुद्धमा त्यो कुरा सत्य हो होइन भनेदेखि तिमीहरूको पार्टीको तहबाट र प्रधानमन्त्री भइसकेका मान्छेहरूले नेपालकै स्वाधीनता र नेपालको स्वाभिमानमाथि प्रहार हुने तरिकाले विदेशीहरूले यो बोलेको कुरा गलत छ भनेर कहीँ कतै खण्डन गर्यौ बोलेर? त्यो आँट तागत तिमीहरूसँग थियो, तिमीहरूलाई मर्नुपर्ने स्थिति आउँथ्यो, त्यसैले तिमीहरूले खण्डन गर्न सकेनौ। किन भन्दाखेरि तिमीहरूले त्यो अपराध देशको विरुद्धमा अपराध गरेका थियौ। राजाको डिस्ट्रोय गर्नको लागि माओवादीहरूलाई हामीले प्रयोग गर्यौँ भनेर भारतको उच्च तहमा बसेका मान्छेले लेख लेखेर धेरै मिडियाहरूमा बोल्दाखेरि त्यसको प्रतिकार, त्यसको खण्डन किन गर्न सकेनौ? यसको जवाब माओवादी वा काङ्ग्रेस एमालेका कुनै पनि कार्यकर्ता दुर्गन्धी दासहरूसँग छ? देशको विरुद्धमा बोलेको हो त्यो। हामीलाई मन दुख्यो। तिमी प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री थियो, यो नेपालको प्रधानमन्त्री भएको कारणले हाम्रै प्रधानमन्त्रीको विरुद्धमा बोल्नु भनेको, विदेशीहरूले बोल्नु भनेको यो नेपालको स्वाधीनताको विरुद्धमा बोल्नु हो भन्ने हामीलाई लाग्यो। तर तिम्रो पार्टीले वा तिमी सरकारमा रहेको अवस्थामा तिम्रा विरुद्ध यति ठुलो गम्भीर अपराधको आरोप लगाएर बोल्दाखेरि तिमीले त्यसको विज्ञप्ति मार्फत वा बोलेर वा तिम्रो आफ्नो पार्टीको सूत्र मार्फत काहीँ कतै खण्डन गर्न सकेनौ नि। त्यस कारणले गर्दा मैले दुईटा कुरा भन्ने, राज संस्थाको विरुद्धमा लगाएका आरोपहरू कान खोलेर सुन्नको लागि म तिमीलाई चुनौती दिन चाहन्छु। छ मेरो जवाब, मैले भनेको, मैले तिम्रो अगाडि तेर्साएको प्रश्नको जवाब तिमी दिन सक्छौ? मूर्ति चोरी तिमी रहेछौ भन्ने कुरा मैले पुष्टि गरिदिएँ नामसहित र अदालतबाट दोषी करार भएर जेल भुक्तान गरिसकेका, कैद भुक्तान गरिसकेका व्यक्तिलाई तिमीले काखी च्यापेर हिँड्नुको कारण के हो? अपराधीलाई काखी च्यापेर हिँड्ने अनि त्यस पछाडि अपराधको दोष अर्कालाई लगाउने। राजदरबार हत्याकाण्डको बारेमा मैले भनिदिइसकेँ। त्यस बेला बाबुराम भट्टराईको मात्र होइन, मरेर गए सबैभन्दा ठुलो यो देशको देशद्रोही एक थान राष्ट्रपति केही समय खान पाउनको लागि नेपालको पहिलो राष्ट्रपतिको नाम लेखाउने तरिकाले गिरिजाप्रसाद कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल र प्रचण्डलाई नाकमा खुर्सानी हालेर हिजो दुर्गा प्रसाईले भने जस्तै गरी सोध्ने हो भनेदेखि अहिले तिमीहरूको सत्ता शक्ति देशमा विदेशमा तिमीहरूका यी दुर्गन्धित र दूषित सम्बन्धहरू कायम गरेको कारणले अहिले तिमी पेलिरहेका छौ। खबरदार, समय सधैँ एकनास हुँदैन। देख्यौ नि अस्ति भदौ 23 र 24 गते समय सधैँ एकनास हुने भएदेखि तिमीहरूले ज्यान बाल बाल बचायौ, त्यस्तो परिस्थिति आउँदैन थियो नि, मर्नुपर्ने परिस्थिति आयो नि। त्यसैले सधैँ एकनास तिम्रो सत्ता र शक्ति हुँदैन। नेपाली नागरिकहरूले यो सत्य र यथार्थ बुझिसकेका छ। मैले खास गरी राज संस्थामाथि तिमीहरूले जसरी हिलो छ्याप्यौ, मूर्ति चोरीको आरोप लगाएर, त्यो मिथ्या थियो। काहीँ कतै कुनै दृष्टान्त, प्रमाण र तथ्यबाट पुष्टि नहुने कुरा मात्र नेपाली नागरिकहरूलाई उचाल्नको लागि र नेपाली नागरिकहरूलाई दिग्भ्रमित पारेर आफ्नो पक्षमा नेपाली नागरिकहरूको समर्थन लिने र त्यो समर्थनलाई दुरुपयोग गरेर आफू र आफ्ना सन्तानलाई मालामाल गराउने भन्दा अर्को तिम्रो कुनै पनि नियत थिएन। त्यो कुत्सित नियतबाट तिमीहरूले नेपाली नागरिकको समर्थनको दुरुपयोग गर्यौ, नेपाल देशको विरुद्धमा काम गर्यौ। त्यस्तै गरेर मैले अगाडि भन्ने सामन्तवाद र सामन्ती तिमीहरूका चरित्र हेर। सुजाता कोइरालाले, गिरिजा प्रसाद कोइरालाको छोरी सुजाता कोइरालाले अहिले सबभन्दा ठुलो लोकतन्त्रवादी भन्ने गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि 50 लाख स्वास्थ्य उपचारको नाममा लिएको हो कि होइन? त्यसैले मैले हरेक कुराहरू बोल्दाखेरि प्रमाणको आधारमा बोलेको छु, तथ्यको आधारमा बोलेको छु। तिमीहरू जस्तो शाब्दिक लफाजीबाट ती दुर्गन्धित अभिव्यक्तिहरू तिम्रो दुर्गन्धित मुखबाट ओकले जस्तो अभिव्यक्ति हामी ओकल्दैनौँ। भोलि तिम्रो कुनै पनि ठाउँमा लगेर मलाई ठिङ्ग्याऊ, हामी लिखित रूपमा प्रमाण दिन्छौँ, अक्षरमा लेखिएका प्रमाणहरू दिन्छौँ। काङ्ग्रेसका दुर्गन्धित दासहरूलाई म भन्न चाहन्छु, तिम्रो सुजाता कोइरालाले 50 लाख रुपियाँ स्वास्थ्य उपचारको नाममा लिँदाखेरि तिमी के हेरेर बसेको? सुजाता कोइराला तिमीभन्दा गरिब हुन्? देश लुटेको सम्पूर्ण सम्पत्ति सुजाता कोइरालाको बाउ गिरिजा प्रसाद कोइरालाले उसकै नाममा गरिदिएको। नेपालमा भएको धमिजा काण्ड र लाउडा काण्डका त्यो अरबौं त्यस बेलाको भ्रष्टाचार त्यो सबै सुजाता कोइरालाकै नाममा थियो त, अनि 50 लाख रुपियाँ लिनुपर्छ? यस्ता द्रव्य पिशाच, यस्ता लोभी पापीहरूलाई नेता मानेर उप प्रधानमन्त्री समेत बनाएर तिमीहरूले ताली पिटेर बस्यौ नि। त्यसैले मैले भनेको सामन्तवाद कोसँग रहेछ, सामन्ती को रहेछ? तिम्रो प्रचण्ड रहेछ कि तिम्रो शेरबहादुर देउबा रहेछ कि? हिजो अस्ति देख्यौ होला त, सुरुङ्गी बनाएर राष्ट्रको धन लगेर थुपारेर राखेको सामन्त को? राजदरबारबाट हाँसी हाँसी गद्दी परित्याग गर्दाखेरि राजा ज्ञानेन्द्रको कुर्सीमा गएर पत्रकारहरू बसे, छाप छाप्तीभित्र सबैले खोजे, सब अनुसन्धान गरियो, खाने चामल र लगाउने कपडा भन्दा केही भेटिएन नि त। जेनजी विद्रोहमा भित्र पस्दाखेरि त तिम्रा अनमोल धनका थुप्राहरू त देश जनता लुटेको धनका थुप्राहरू भेटियो त, राजा ज्ञानेन्द्रको त केही भेटिएन। त्यसैले यो अर्थमा सामन्त को रहेछ? काङ्ग्रेस एमाले र माओवादीका दुर्गन्धित तलका दासहरूलाई माथिकाले बुझेको छ, तलकाले पनि धेरैले बुझेको छ, तर बुझ पचाएर आफ्नो पेट पाल्ने नाममा देशकै विरुद्धमा यस्तो तिमीहरू जुन गद्दारी गरिरहेका छौ, यो गद्दारी नगर्नको लागि चेतावनी दिन्छु। आम नेपाली नागरिकहरूले बुझिसकेको छ। अर्को एउटा आरोप लगाउँछन्, क्षेत्री बाहुनदेखि बाहेक अन्य जातिप्रति राजा र राज संस्था चाहिँ असहिष्णु छ, अनुदार छ। तिमीले हेर, शेर्पाको, तामाङको, लिम्बूको, राईको वा कुनै पनि जनजातिहरूको र मूलभूत रूपमा काठमाडौँको कला, संस्कृति, धर्म, परम्परा कसले बचाएर संरक्षण गरेर राखेको थियो? अहिले त कुमारी प्रथाको विरुद्धमा अभिव्यक्तिहरू दिन थाले नि तिम्रो गणतन्त्रले त। कुमारी प्रथाको विरुद्धमा जुन यो जस्तो इतिहास, कुमारी प्रथा जस्तो अद्भुत परम्परा, अद्भुत प्रचलन विश्वको कुनै देशमा छैन, यस्तो अद्भुत परम्पराको विरुद्धमा प्रहार गर्ने त तिम्रो गणतन्त्र हो नि।
सहयोग गर्ने, उहाँहरूलाई चाहिँ मिल्ने कुराहरू कुनै पनि पार्टी छैन भन्नुभयो, त्यो चाहिँ गलत हो। कुनै पनि ठुला पार्टी भन्नेहरू न त नेपालको लागि, न नेपालीको लागि, न कुनै व्यक्तिलाई नभइकन स्वयं आफू र आफ्नो परिवारलाई मात्रै काम गरिराखेको हुनाले त्यो पार्टीहरूलाई चाहिँ हामीले विलय गराउनु पर्छ। यो चाहिँ जे सबैजना व्यक्तिहरूलाई आग्रह गर्छु। र के छ भनेदेखि जुन 84मा चुनाव हुन्छ, 84मा चुनाव हुन्छ हामी देखाउँछौँ भनेर सबै योभन्दा अगाडिका पार्टीहरूले भनिराखेका छन्। अहिले आएको जेनजी आन्दोलनमा 84को चुनाव छाडेर 82को चुनाव गराउनलाई जेनजी आन्दोलन गरेको होइन नि त। यो आन्दोलन भ्रष्टाचार निर्मूल गराउनको लागि आन्दोलन गरेको थियो। जुन 23 गते चाहिँ चुनाव त्यो आन्दोलन भयो, त्यो 23 गते आन्दोलन हुँदाखेरिमा 19 जना भाइ बहिनीहरू स्कुलको चाहिँ ड्रेस लगाएका, ब्याग बोकेका भाइ बहिनीहरूलाई ड्याङ ड्याङ निधारमा ताकी ताकिकन उहाँहरूले चाहिँ मार्नु भयो नि। त्यो ज्यानमाराहरूलाई समातेर जेलमा पठाउनु पर्यो भनेर भोलिपल्ट 24 गते चाहिँ आन्दोलन गरेको। फेरि त्यसमा घुसपेट के गर्यो भनेदेखि जुन सत्ताधारी, जुन अरू दलहरू नाम म लिन चाहन्न, दलहरू भन्ने छ नि ठुला भनाउँदाहरू, ती दलहरूले घुसपेट गरेर ती जेनजी आन्दोलनमा विभिन्न त्यो जेनजी आन्दोलनलाई थाहा छैन नि, सिंहदरबारमा सामान कहाँ राखेको छ, सर्वोच्चमा सामान कहाँ राखेको छ, अनि त्यहाँबाट यो संसद भवनमा सामान मेन मेन कहाँ राखेको छ, त्यो जेनजी भाइ बहिनीलाई के थाहा छ? बिचरा बिहान उठेर नुहाई मुखसुख धोएर आफ्नो होमवर्क सकेर स्कुल गएर स्कुलबाट आएर होमवर्क गरेर बस्ने मान्छेहरूलाई मेन चाहिँ यो जुन फेसबुक युट्युब उहाँहरूले चाहिँ बन्द गर्नुभयो। त्यो फेसबुक युट्युबलाई चाहिँ उहाँहरूले एउटा पढाइमा पनि त्यही फेसबुक युट्युबबाट चाहिँ पढिराख्नु भएको थियो र त्यसैबाट पनि विभिन्न ठाउँका चाहिँ समाचारहरू सुन्ने, आफ्नो कुरा पनि राख्ने गरिराख्नु भएको थियो अहिलेका भाइ बहिनीहरूले। त्यो भाइ बहिनीहरूले त्यसो गर्दा गर्दै त्यो काटेको र अनि यहाँ चाहिँ धेरै भ्रष्टाचार भयो भनेर त्यो दुईटा बुँदा मात्रै उहाँहरू लिएर थोरै भाइ बहिनीहरू हिँड्नु भएको थियो। उहाँहरू 10 वर्ष युद्धमा पनि हिँड्नु भएको थिएन, कुनै आन्दोलनमा पनि जानु भएको थिएन, कुनै केहीमा पनि उहाँहरू सहभागी नभएका एउटा भाइ बहिनीहरूले स्वत रूपमा आफू चाहिँ भ्रष्टाचारको चाहिँ विरुद्धमा लाग्नु भएको र त्यो युट्युबको विषयमा चाहिँ लाग्नु भएको व्यक्तिलाई आज चाहिँ छानी छानिकन मारेर अनि उनीहरू भाग्ने, अनि अहिले आएका यो चाहिँ सरकारहरू हामी त्यही गएर चाहिँ अहिले भएका प्रधानमन्त्रीले त्यो भाइ बहिनीहरू आन्दोलन गरेको ठाउँमा यस्तो ठाउँमा त 5 दिनमा मान्छे चाहिँ 2 दिनमा मान्छे चाहिँ समातेर कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ भनेर बोल्ने, अनि त्यो बोलेको मान्छे नै प्रधानमन्त्री भइसकेपछि त आज 2 महिना नागिसक्यो। आज चाहिँ 19 गते 18 गते आज हो भनेपछि 2 महिना नागिसक्यो। त्यो बेलासम्म पनि एकजना मान्छे समात्न नसक्ने यो अर्थ कहाँबाट ऊ भयो? त्यो जसलाई चाहिँ बाहिर पठायो त्यो मान्छेलाई नै भित्रभित्र यिनीहरू साँठगाँठ गरेर यी बच्चाहरूलाई चाहिँ धेरै उहाँहरूको परिवारलाई आँखाबाट आँसुको साटोमा रगतको थोपा थोपा झरिराखेको छ। त्यसको मूल्याङ्कन गर्नु पर्दैन। सत्तामा बस्ने यी प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्रीहरू भएका छन्, यिनीहरू मन्त्री बनाउनुको लागि जेन जे भाइ बहिनीहरूले चाहिँ आफ्नो चाहिँ प्राण दिनुभयो होइन नि। त्यस कारणले म भन्छु यो भाइ बहिनीहरूले पनि तपाईँहरूको माग भन्ने कुरा पुरा गर्नुको लागि हिन्दू अधिराज्य र राज संस्था हुनुपर्छ र त्यसको लागि हामीले एउटा राष्ट्रवादी एकता पार्टी जुन पहिलेदेखि नै 62-63मै दर्ता गरेर चलाइराखेको, पहिलाचोटि चुनाव लड्दाखेरिमा हाम्रो बुथ बाक्सै चाहिँ हेरफेर भएर त्यसमा हाम्रो कुनै पनि पद आएन। हामीले एक दुईचोटि भाग पनि लियौँ र पछि बहिष्कार गरेर बस्यौँ। अब मैले के भन्छु भने छोटोबाट चाहिँ यो जेनजे भाइ बहिनीहरूले पार्टी दर्ता गर्नु पर्दैन, यो राष्ट्रवादी एकता पार्टी छ र त्यही पार्टीमा सबैजना आउनुहोस्। तपाईँहरू नै कुन कुन पदमा बसेर काम गर्न चाहनुहुन्छ त्यो पदमा बसेर काम गर्नुहोस्, आउनुहोस्। र यी तपाईँहरूले यी प्रधानमन्त्री र गृहमन्त्रीलाई तपाईँले गएर हामीले चाहिँ यो हाम्रो माग पुरा गरिदेऊ, हाम्रो मान्छे हामीलाई मार्ने मान्छेलाई समातेर चाहिँ जेलमा राखिदेऊ भनेर भन्नुहोस्। अहिलेको तत्काल रूपमा यही नै हो र हाम्रा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरो शब्द यिनै टुङ्गाउँछु। जय देश।
जुन स्ट्याटस छ त्यो स्ट्याटसलाई यहाँहरूले कसरी हेर्नुभयो त्यो त मलाई थाहा छैन, तर जब तपाईँ हामीले उसलाई लुसिफर र अमेरिकन सिआईको एजेन्ट भन्यौँ, त्यसको जवाफ दिनलाई उनले त्यो स्ट्याटस लेखेको, त्यो पनि अङ्ग्रेजीमा, जसको अर्थ जसलाई जसरी बुझ्नुभयो उसले त्यसै गरी बुझ्छ। भाग मेरोबाट, मेरो देशबाट भनेर अमेरिकालाई भनेको, भाग मेरो देशबाट भारतलाई भनेको, भाग मेरो देशबाट चिनलाई भनेको, र भाग मेरो देशबाट काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबैलाई बालेनले भनेको भाग, खबरदार, सबै तिमीहरू बकवास हौ, तिमीहरू यो देशमा तिमीहरूको जग्गा छैन भन्न खोजेको। अर्थात् म कुनै पनि बाहिरी शक्तिको एजेन्ट होइन, मलाई आरोप लाउनेहरू नै एजेन्ट हुन् भनेर भनिदिया हुन्। यो कुरो अहिले राष्ट्रवादी र राजावादी आन्दोलनमा होमिएका जुन देखिएका फ्रन्ट साइडमा जुन बालेन विरुद्ध लागेका छन् उनीहरूलाई मुतोड जवाब दिएको छ बालेनले। स्याबास बालेन, तिमीले दिएको यो कुरो अझ कम भयो। यी देशद्रोही, राष्ट्रघाती, गद्दार नेताहरू र यो देश विरुद्धको शक्तिलाई तिमीले पटक पटक काउन्टर दिएको छौ, त्यही पनि तिमीमाथि एजेन्टको आरोप लगाइरहेका छन्। तिमीलाई आरोप लगाउनेहरू एजेन्ट हुन्, किनकि केही कुराहरूमा पुष्टि भएको छ। कसैलाई म भारतको प्रधानमन्त्रीलाई मेरै प्रधानमन्त्री जस्तो लाग्छ भन्छ, उसले बालेनको रिस गरिरहेछ यहाँ, अनि उसले बालेनलाई एजेन्ट भन्छ। एजेन्ट को भन्ने कुरो तिनका अभिव्यक्ति पिसाब लाग्दाखेरि इन्डिया जानेहरूले बालेनलाई एजेन्ट हो भन्छन्। जसले भारतको संसदमा नेपालको लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा राख्दाखेरि त्यसको काउन्टरमा आफ्नो कार्यकक्षमा बालेनले ग्रेटर नेपालको नक्सा राख्छ। अमेरिकन एम्बेसडरले तपाईँको भेट्न जाँदाखेरि परराष्ट्र मन्त्रालय थ्रु आउनु भनेर त्यहाँ काउन्टर दिन्छ। अनि चीन सरकारले रिङ रोडमा धुलामे बनाउने अनि रिङ रोडभित्र महानगरभित्र कार्यक्रम गर्छु भन्दाखेरि त्यो भित्र अनुमति दिँदैन। अर्थात् ती सबै शक्ति विरुद्ध लडिरहेको बालेनलाई एजेन्ट देख्ने वा बालेनलाई गजेडी देख्नेहरू असली गजेडी र असली एजेन्ट हुन् भन्ने म यहाँबाट स्पष्ट सन्देश दिन चाहन्छु। जबसम्म प्रमाणित रूपले बालेन भ्रष्टाचारी वा देशद्रोही वा दलाल प्रमाणित हुँदैन, म खम्बा चाहिँ काल चाहिँ बालेन र बालेन प्रविधि नेसनलिस्टको पक्षमा उभिन्छु। म राजावादी हुँ, बालेन मभन्दा पनि ठुलो राजावादी हुन्, त्यो मलाई थाहा छ, मसँग सङ्गत गरेछन्, त्यसैले म उनको पक्षमा छु। विरोधीहरूले बोल्दै गर्छन् तर बालेनलाई कसैले रोक्न सक्दैन। आजै राति एउटा स्ट्याटस लेखेर सबै नेताहरू सक्यो हानिदिउँ भन्यो भने नि बालेनले सक्यो, भोलिपल्ट कुनै पनि नेताहरू नेपालमा हुँदैनन्। यति शक्तिशाली र देशभक्तलाई जथाभावी आरोप नलगाउन म सम्पूर्ण मित्रहरूलाई हार्दिक आग्रह गर्दछु।
यो सडकबाट नहुने हो भने जुन 23 र 24 गते जेएनजीले गरेको आन्दोलनभन्दा फरक आन्दोलन गर्नु अति आवश्यक छ। त्यो बेला नेताहरूको घर मात्रै जलाएको भने त्यो नेताहरूलाई आज नेपाली जनताले जनअदालत खोली यिनीहरूको सम्पत्ति छानबिन गर्ने बेला भएको छ। यसको लागि सबै नेपालीहरू एकजुट हुन आवश्यकता छ। त्यही पनि हाम्रो नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू केही व्यक्तिको लागि मरी हत्या गरेर हिँडेका छन्। राष्ट्र नरहने अवस्थामा व्यक्तिको लागि हिँड्ने साथीहरूलाई राष्ट्र जोगाउनुको लागि जय नेवा महाअभियानले अझै अनुरोध गरिरहेका छन्। यदि हामीले गरेका शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप गर्छौँ भने यो देशमा हिंसा हुने परिपक्का छ। हामीले थाहा छ नेपाल प्रहरीले यो अवस्थामा अब हामी जागिर खानुभन्दा राष्ट्र जोगाउनुको लागि अगाडि बढ्नुपर्छ भनेर हिँड्दा पनि अहिलेका जेएनजीको रगतमा होली खेलेर बनेका सरकारले नेपाली जनताको आवाज उठाउनु बन्द गरेका छन्। यो आवाज अहिले सडकमा छ भने तपाईहरूको भोलि घरमा आउन सकिन्छ। सरकार तपाईहरू 6 महिनाको लागि बनेको सरकार भनिरहेका छन्। तपाईहरू 36 वर्ष मान्छे मारेर आएको सरकारभन्दा फरक नहुने गरी बनेका सरकार देखियो। त्यही भएर यो सरकारलाई भन्न चाहन्छु, यदि उपत्यका भित्र भएका जुन समुदायहरू उठिसकेपछि यो देशमा के हुन्छ भन्ने कुरा हाम्रो प्रधान न्यायाधीश सुशीला कार्कीज्यू अहिलेका प्रधानमन्त्रीलाई पूर्ण रूपमा थाहा छ। त्यही पनि उहाँले आँखा चिम्लेर बस्नु भएको छ। उहाँलाई भन्न चाहन्छु, हाम्रो नेपाल भूमि नरहने अवस्थामा पनि तपाईँ आँखा चिम्लेर बस्नु भएको छ। आँखा खोल्नुहोस् सुशीला कार्कीज्यू, प्रधानमन्त्रीज्यू। अहिलेका गृहमन्त्री साँच्चीकै भन्ने हो भने एउटा नगरपालिका चलाउन नसक्ने राष्ट्र हाँक्छु भनेर आउनु भएको छ। के हाँक्छ राष्ट्र उहाँले? त्यही भएर गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, भ्रष्टाचारलाई कारवाही नगर्ने, आज देशमा परिवर्तन चाहियो, हामीले स्वास्थ्य शिक्षा रोजगार चाहियो भन्ने व्यक्तिहरूलाई हिरासतमा राख्ने राष्ट्रघातीहरू भोलि तिमीहरू त्यही हिरासतमा नपर्ला भन्ने छैन। पक्का हेर्ने हो भने यो सरकार जानु बित्तिकै अहिलेका प्रधानमन्त्री र मन्त्री गृहमन्त्री पनि हिरासतमा जाने अवस्थामा छ। किनभने संविधानमा लेखेका कुराहरू आफैले बताएका थिए, किनभने प्रधान न्यायाधीश भएका व्यक्ति प्रधानमन्त्री हुनु पाउँदैन भनेर आफै बोल्ने, आफै प्रधानमन्त्री हुने, आज आन्दोलनमा यो देशको परिवर्तन माग्ने व्यक्तिहरूलाई हिरासतमा राख्नुको लागि तपाईँहरूलाई नैतिकताले दिन्छ कि दिँदैन? सुशीला कार्की आमाज्यू, तपाईँको छोरा विदेशमा राखेर नेपालमा प्रधानमन्त्री बन्नको लागि तपाईँलाई कुन दुनियाँले दियो? तपाईँ सोच्नुहोस्, यो देशको लागि तपाईँ साँच्चै नेपाली हो भने यो देशको लागि सोच्ने आवश्यकता भएको छ। होइन, हामी सोच्दैनौँ, हामी राष्ट्र बेच्ने, विगतका हाम्रो राष्ट्र बेच्ने हाम्रो आदरणीय साथीहरू उहाँहरूको नुन खाइसके, अब मैले छोड्नु मिल्दैन भने पत्रकार मित्रहरूसँग तपाईँले पत्रकारले सोधेका क्वेसनको उत्तर दिन नसक्ने प्रधानमन्त्रीले आज नेपाली जनतालाई राहत दिन्छ भने हामीले कसरी विश्वास गर्ने? त्यही भएर हामी भन्न चाहन्छौँ, कला संस्कृति सम्पदा पहिचान यो जोगाउनुको लागि तपाईँहरूले कुन चाहिँ किताबमा लेख्नुभयो? आज नेपालका इतिहासहरू जोगाउनुको लागि तपाईँहरूले के देखाउनु भयो? तपाईँहरूको उद्देश्य के हो? नेपाली जनतालाई भन्नुहोस्। तपाईँ यदि विदेशीको एजेन्ट हो भने विदेशले बनाएको प्रधानमन्त्री हो भने म यसरी बनेको भनेर खुल्ला रूपले भनिदिनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। यदि यो देश तपाईँले बेच्नै खोजेको हो भने म देश बेच्नलाई आएको हो, मैले हिंसा गर्नलाई आएको हो, मैले नेपाली जनताको स्वर बन्द गर्नलाई आएको भनेर तपाईँ खुलेर भन्न सक्नुहुन्न। आज तपाईँ हिँड्नु नसक्ने अवस्थामा, विगतमा तपाईँ आफै भन्नुहुन्थ्यो केपी ओली हिँड्नु नसक्ने अवस्थामा प्रधानमन्त्री भए, शेरबहादुर हिँड्नु नसक्ने अवस्थामा प्रधानमन्त्री भए, प्रचण्ड बौलाको अवस्थामा प्रधानमन्त्री भए, तपाईँ कानुन परेको व्यक्ति कसरी प्रधानमन्त्री भए? तपाईँ कानुन मिचेर प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्रीज्यू, यो देशमा शान्तिको लागि तपाईँले कमसेकम आफ्नो नेपाल भूमिमा इज्जत राख्ने काम गर्नुहोला। होइन भने नेपाली जनताहरू विगतमा घर जलाउन आएको छ भने तपाईँहरूलाई हिरासतमा राख्नुको लागि नेपाली जनताहरू आउनुको लागि तयार भएको छ। एउटा आवाज उठाउन खोज्दा माइती घरमा कुनै नेपाली जनताको राष्ट्रको लागि बोल्न खोज्दाखेरि 5जना मान्छे आएको ठाउँमा 5000 प्रहरी खटाउने भनेपछि प्रहरी मित्रहरू विगतमा एकजना प्रहरीले 500लाई सुरक्षा दिन्छ भन्ने सुनेको थिएँ हामीले। आज एकजना व्यक्ति समाउनुलाई 500 प्रहरी किन चाहियो? तपाईँहरूको शक्ति पनि घट्यो हो कि या तपाईँहरूलाई डरले आदेश दिएको? यो कुरा सक्षम बनाउँदै नेपाल प्रहरी मित्रहरू अब हामीलाई समाउने होइन, तपाईँहरूले भ्रष्ट नेताहरूलाई समातेर जेलमा राख्नुहोस्, त्यसपछि तपाईँहरूले वाह वाह पाउँछ। होइन भने प्रहरी मित्रको सङ्गठनको बदनाम हुने अवस्था छ। त्यही भएर हामी जय नेवा महाअभियानले भन्न चाहन्छु, नेपालीको पहिचानको लागि तपाईँहरूले आवाज उठाउँदा यदि समाउँछ भने अब नेपाली जनताहरू सबै रोडमा आउनुको लागि तयार भएको छ। अहिले मिडिया तयार गर्दैछन् नेपाली जनताहरूले, फेसबुक मार्फत तपाईँहरूलाई सूचना दिइरहेका छन्। त्यो साँच्चकै फेसबुकमा दिएका समाचारहरू, फेसबुकमा बोलेका कुराहरू त्यो जस्तै नेपाली जनता सडकमा आउने भने तपाईँहरूले ठेक्ने ठाउँ कहाँ छ? त्यही भएर तपाईँहरूले ठेक्ने अवस्था छैन। प्रधानमन्त्रीज्यू, तपाईँ सचेत हुनुहोस्। विगतका फुपू प्रधानमन्त्रीहरू आज डरले बसेका छन्। एउटा शेरबहादुर देउवालाई नेपाली जनताले जुत्तै जुत्ताले हान्दा आज हामी पार्टीमा बस्नु हुन्न भन्ने नैतिकताको आधारमा राजीनामा दियो। एउटा बाबुराम भट्टराईले घर त जलाइयो अब मलाई जलाउँछ भनेर राज संस्थाको मुद्दा उठाएर अगाडि बढेका छन्। काङ्ग्रेसका केही साथीहरू राज संस्था बिना राष्ट्र बिना हामी रहँदैन भनेर पार्टीका साथीहरू आवाज उठाउँदा पनि मर्नु लागेका बुढापाकाहरू आज भन्नै पर्दा आफ्नो हजुरबाउको उमेरलाई सराप्ने बेला भएको छ। किनभने राक्षसको रूप लिएर आउनुभयो तपाईँहरू। राक्षस होइन मान्छे भन्नुहोस्, तपाईँहरूले विगतमा गरेका होला राष्ट्रको लागि केही कामहरू, आज त्यो कामभन्दा फरक नेपाली जनतालाई मार्ने काम गरेको हुँदा यो रोक्नुको लागि जय नेवा महाअभियानले हार्दिक अनुरोध गर्न चाहन्छु। आज मिडियाकर्मीहरूलाई कतिखेर गोली हान्छ, कतिखेर भाटा हान्छ, साँच्चैकै समाचार सङ्कलन गर्ने अवस्था पनि दिएको छैन। नेपाल प्रहरी मित्रहरू, तपाईँहरूले जस्तो वर्दी लाएर हिँड्नुपर्ने हो कि पत्रकार मत साथीहरूले पनि वर्दी लाउनु पर्ने हो कि साँच्चैकै तपाईँहरूले पत्रकार पनि चिन्नुहुन्न? किन तपाईँहरू त्यस्ता आक्रोश हुनुभयो? तपाईँले सोच्नुहोला, आज तपाईँले जसरी नेपाली जनताका बिना वर्दीका प्रहरीलाई पिट्नु भएको छ, भोलि त्यही बिना वर्दीको प्रहरीले वर्दीवालालाई नपिट्ला भन्ने आशा नगर्नुहोला। त्यही भएर तपाईँहरूलाई सचेत बनाउनको लागि हामी आह्वान गर्न चाहन्छु, यो देशमा नेपाली जनता रात बिना भइसक्यो। आज म एउटा कर कार्यालयमा गएर आएँ, यस्तो नाजुक अवस्था रहेछ कि प्यानको कर कार्यालयमा आज प्रत्यक्ष रूपमा हेरेँ मैले। सुरुवातमा 7500 रुपियाँ रहेछ, त्यो 3 महिना कटेपछि 10,200 रुपियाँ रहेछ, 3,200 रुपियाँ जरिवाना लाग्ने रहेछ। यो अवस्थामा लुटेका पैसाहरू आज सरकारले कहाँ पठाए? अन्तरिम सरकार तपाईँहरूलाई भन्नु चाहनुहुन्छ, तपाईँहरूले गरेका कामहरू, हामीले केही मन्त्रीहरूले गरेका काम ठिक छ भनेर हामीले भन्न सकिन्छ, तर मेन पोस्टमा बस्ने प्रधानमन्त्री र गृहमन्त्रीको नैतिकताको आधारले राजीनामा दिने बेला भइसक्यो। त्यही भएर तपाईँहरूलाई हामी सुझाव दिन चाहन्छु, नेपाली जनताको न्यायको लागि लड्छौँ भने बस्नु, नेपाली जनतालाई आवाज बन्द गर्छौँ भने तपाईँहरू राजीनामा दिनुको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।